नमस्ते। अस्ति हामीले योभन्दा अगाडि दुईटा भिडियोमा हामीले खान्चप भपप अर्थात् इन्डाइरेक्ट स्पिचको बारेमा कुरा गरेका थियौँ र त्यहाँ हामीले चारवटा इन्डाइरेक्ट स्पिचको बारेमा व्याख्या गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले दागो हादा, रागो हादा, जागो हादा र न्यागो हादाको बारेमा व्याख्या गरिसकेका छौँ। र मैले यहाँहरूलाई बताएअनुसार दागो हादा भनेको फर्स्ट पर्सनले आफूले गर्ने काम बताएको छ भने सेकेन्ड पर्सन गएर थर्ड पर्सनलाई बताउँदाखेरि प्रयोग गरिन्छ भनेर भनेको छु। र दागो हादाको चाहिँ फर्म तिनवटा प्रयोग हुन्छ भन्ने कुरा बताइएको छ। जुन चाहिँ आफूले गर्ने काम फर्स्ट पर्सनले प्रेजेन्टेसनमा बताएको छ भने न र उन दागो हादा, पास्टमा बताएको छ भने दागो हादा र फ्युचरमा बताएको छ भने लगरागो र उलगरागो हादा प्रयोग गरिन्छ भनेर भनिएको छ भने फर्स्ट पर्सनले अरू कसैलाई अराएको काम लगेर सेकेन्ड पर्सनले उसलाई भन्नु पर्यो भने त्यसलाई चाहिँ रागो हादा प्रयोग गरिन्छ भनिएको छ। त्यसै गरी फर्स्ट पर्सनले फर्स्ट, सेकेन्ड र थर्ड अथवा सबैले गर्ने काम अथवा बसिदा उफ्रिँदाको फर्ममा बोलेको छ भने त्यो कुरा सेकेन्ड पर्सन गएर अरूलाई सुनाउँदाखेरि जागो हादा प्रयोग गरिन्छ भनिएको छ। र फर्स्ट पर्सनले सोधेको कुरो लगेर थर्ड पर्सनलाई सोध्नु पर्यो अथवा अराउनु सुन्नु त्यो उसलाई चाहिँ सुनाउनु पर्यो भने त्यो बेला पनि न्यागो हादा भनेर प्रयोग गरिएको छ। र यसमा मैले तपाईँलाई समरीको रूपमा सम्झाउन के खोजेँ भन्दाखेरि हामीले थर्ड पार्टी अथवा इन्डाइरेक्ट स्पिचको कुरा एउटा त फर्स्ट पर्सनले भनेको कुरा सेकेन्डले बोल्दाखेरि प्रयोग गरिन्छ भने अर्को फर्स्ट र सेकेन्ड अथवा दुईजना मात्रै बिचमा वार्तालाप हुँदाखेरि पनि पहिला भनेको कुरो नसुनेर मोरागो भन्ने क्वेसन आउँदाखेरि पनि त्यसको जवाफ फर्काउने बेलामा अथवा त्यही जवाफ चाहिँ उसलाई दोहोऱ्याएर भन्नु पऱ्यो भने इन्डाइरेक्ट स्पिचको प्रयोग गरिन्छ भनेर भनिएको छ। र इन्डाइरेक्ट स्पिचमा तपाईँहरूलाई बताएअनुसार काम कसले प्यासेजहरूमा आएको बेलामा हामीले इन्डाइरेक्ट स्पिच प्रयोग गऱ्यो भने के भाषा प्रयोग गर्दा काम कसले गर्ने भन्ने कुरा पत्ता लगाउनुपर्छ भनेको छ। त्यसमा चाहिँ दागो हादा भन्यो भने फर्स्टमा जसले बोलेको हो उसैले काम गर्छ, रागो हादा भनेर भन्यो भने सुन्ने मान्छे जो हो त्यसले काम गर्नुपर्ने हुन्छ, फर्स्टले अराउँछ। जागो हादा भन्यो भने भन्ने मान्छे, सुन्ने मान्छे र सेकेन्डमा जसले इन्डाइरेक्ट स्पिच प्रयोग गर्दैछ त्यो बोलाउने मान्छेले तिनटैले काम गर्नुपर्छ भनिएको छ भने न्यागो हादा भनेर भनेको सोधेको मात्र हो भनिएको छ। यसैसँग जोडिएर इन्डाइरेक्ट स्पिचमा अर्को तपाईँ हामी सबैलाई थाहा छ, अर्को हामीले चाहिँ एउटा छुरागो अथवा छुरागो हादा र अनि अर्को थाल्लागो हादा भन्ने, थाल्लागो हादा भनेर यो दुईटा पनि इन्डाइरेक्ट स्पिचमा प्रयोग गरिन्छ है। त्यो चारवटाभन्दा बाहेक यो दुईटामा चाहिँ छुरागो हादा भनेर भनेको के हो भन्दाखेरि दे भनेर भनेको छ। अब भनेको छ भयो यो हादालाई हामीले आवश्यकता अनुसार चुरागो हेस हो अथवा हमनिगा भनेर विभिन्न टेन्समा प्रयोग गर्छौँ। र नर्मलतया तपाईँ हामी सबैलाई थाहा छ कि इन्डाइरेक्ट स्पिच बोल्दाखेरि हादा प्राय हेसयोको फर्ममा आउने गर्छ। त्यसको कारण के हो भन्दाखेरि काम नभइसकेको भए तापनि फर्स्ट पर्सनले यो कुरा के हुन्छ बोलिसकेको कारणले गर्दाखेरि हेसयो बेसी प्रयोग हुन्छ, तर अनिवार्य हेसयो नै प्रयोग गर्नुपर्छ भन्ने होइन भने थाल्लाको हादा भनेर भनेको चाहिँ ले भनेर भनेको छ हैन भन्ने अर्थमा हामी प्रयोग गर्ने गर्छौँ। छुराको हादा भनेर भनेको दे भनेर भनेको छ र थाल्लाको हादा भनेको ले भनेर भनेको छ। यो कहाँबाट भयो भन्दाखेरि यो छुदाबाट भनेको दिनुबाट प्रयोग भएको हो। अब फर्स्ट पर्सन र सेकेन्ड पर्सन अथवा जोसँग माग्नुपर्ने उहीसँग फर्स्ट पर्सनको अथवा चाहिँ जसले माग्ने हो ऊ मान्छेको भेट भयो भने त उसले सिधै छुस्यो भन्छ, यो इन्डाइरेक्ट स्पिचको काम भयो। तर यो कुन ठाउँमा प्रयोग गर्ने त? अब हामीले नेपाली भाषामा दे भनेर भनेको छ र ले भनेर भनेको छ भनेर भन्दाखेरि यो दे भनेको र ले भनेको भन्दा नि अझै कन्फ्युजन हुन्छ। किनभने हामीले नेपाली व्याकरणमा जब हामीलाई ज्ञान छैन भने यो जस्तो रामले किताब अथवा चाहिँ रामले 1000 रुपियाँ दे भनेर भनेको छ भनेर भन्नु र रामले 1000 रुपियाँ ले भनेर भनेको छ भनेर भन्नुमा के फरक छ, यो पनि हामीले छुट्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ सबभन्दा पहिला छुराको हादा भनेको दे भनेर भनेको छ अथवा भन्नु र थालाको हादा भनेको ले भनेर भनेको छ भनेर नेपालीमा याद गर्नु पर्यो। र हामीलाई यदि नेपाली व्याकरणको ज्ञान छ भने हामी रामले 1000 रुपियाँ दे भनेको छ भनेर भन्नु र रामले 1000 रुपियाँ ले भनेर भनेको छ भन्नुमै यसको अर्थ बुझिहाल्छौँ। तर अब त्यसरी नबुझ्दाखेरि यसलाई चाहिँ हामी कसरी प्रयोग गर्ने हो त भन्दा इन्डाइरेक्ट स्पिच हुने बित्तिकै तिनजना एबिसी हुन्छ भन्ने कुरा त अस्ति पनि हामीले व्याख्या गरिसक्यो, ए बी र सी। किन भन्दा इन्डाइरेक्ट स्पिच भन्ने बित्तिकै डाइरेक्ट भनेको डाइरेक्ट भयो इन्डाइरेक्टमा। भनेपछि ए चाहिँ यो चुरागो र थालागो पढ्दै गर्दाखेरि ए भनेको चाहिँ को हुँदो रहेछ भन्दाखेरि जस्तो ए भनेर भनेको चाहिँ बोल्ने मान्छे होइन, र बी भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि बी भनेको चाहिँ सुन्ने मान्छे हो, र सी भनेर भनेको चाहिँ को हुँदो रहेछ भन्दाखेरि जस्तो यो पाउने मान्छे है। यो तिनवटालाई बुझ्नुपर्ने हुन्छ। ए भनेर भनेको को बोल्ने मान्छे होइन त, बी भनेको यो चाहिँ कानको हो, अब पिक्चर क्लियर नहोला तर यो को रहेछ सुन्ने मान्छे, र यो सी भनेर भनेको चाहिँ के भन्दाखेरि पाउने मान्छे। यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि कसले बोलेको भाषा चुराएको भनेर भनौँ भने चाहिँ अब थर्ड पर्सन जुन हुन्छ त्यो त भनिदिने मात्रै हो। यो कुरा त इन्डाइरेक्ट स्पिचमा थर्ड अथवा सेकेन्ड जो बोल्दैछ त्यो उसको भूमिका भनेको लगेर अर्कोलाई बोलाउने मात्रै हो। भनेपछि अब पाउने चाहिँ कसले हो त, दिनुपर्ने कसले र पाउने कसले। जसरी अघि अस्ति हामीले पढ्दा हा दागो रागो जागोमा काम कसले गर्ने पत्ता लगाउनुपर्छ भने यस्तै गरी यो चाहिँ अब थालागो र छुरागोमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कसले दिने हो र कसले लिने हो भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। अब यहाँनिर जहिले पनि इन्डाइरेक्ट स्पिचमा बोल्ने मान्छे अथवा चाहिँ पहिलो पर्सन भनेको त फर्स्ट पर्सन हुने नै भइहाल्यो। जस्तो यो ए भन्ने मान्छेले रामलाई चाहिँ के भनौँ भन्दाखेरि यो सी भन्ने मान्छेलाई चाहिँ यसले के भन्थ्यो, यदि यो मान्छेले अथवा ए भन्ने मान्छेले सीलाई डाइरेक्ट भेटेको भएदेखि उसले के भन्थ्यो भन्दाखेरि यसले छेगा होइन, जस्तो इक्जाम्पलको लागि छ नो सुसेयो भन्थ्यो होइन, मलाई 1000 रुपियाँ दिनुहोस् भन्थ्यो एले सीलाई डाइरेक्ट भेटेको भएदेखि। अथवा यो चाहिँ पाउने मान्छे हुने भयो, अथवा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कसले पाउने त, यो पाउने कि अथवा दिने होइन, अघि पाउने भयो हाम्रो यो बी र सीमा चाहिँ कसले बोल्छ भन्ने कुरा हो। ए को लागि बी पनि सी पनि दुइटै के भयो थर्ड पर्सनहरू भए। त्यसपछि अब कसले कसलाई बोल्ने भन्ने हो। अहिले हामीले यो बीलाई चाहिँ के गरौँ सुन्ने गरौँ र यो सीलाई चाहिँ के गरौँ थर्ड पार्टी गऱ्यौँ भने अब एले सीलाई डाइरेक्ट भेटेको भएदेखि चाहिँ मलाई 1000 रुपियाँ दिनुहोस् भनेर भन्थ्यो भने अब उसले भेटेन भने उसले के गर्ने भयो, अब एले गरेर चाहिँ के गर्ने भयो, यो कुरा चाहिँ बीले भन्यो, बीसँग भन्यो मलाई चाहिँ यो सीसँग 1000 रुपियाँ चाहिँ दिनु भनेर भन्दैन भन्ने कुरा गर्यो भने अब यो बी गरेर के गर्नु पऱ्यो भन्दाखेरि यसले भन्ने कुरा चाहिँ यो छेगा छनौनु जुस्यो भन्थ्यो भने बी गरेर सीलाई भन्दा चाहिँ के भन्छ त अब भन्ने, दिने त थर्ड पर्सन भन्ने बित्तिकै सी भयो। भनेपछि अब यो बेलामा चाहिँ बीले भन्यो भने त छनौन जुस्यो भनेर उसले यदि भन्यो भने चाहिएको त छनौन उसलाई त होइन यसलाई हो, बीले गएर छनौन जुस्यो भनेर सीसँग भन्न मिलेन। त्यो नमिल्ने बित्तिकै अब सीले चाहिँ के भन्छ भन्दाखेरि यो ए को नाम चाहिँ मान्नुहोस् कि इक्जाम्पलको लागि यो तुवान होला अथवा रियान होला अथवा यो के छ, यो चाहिँ ए भन्ने मान्छे तुवान रहेछ भने अब बीले गएर सीसँग के भन्ने भयो भन्दाखेरि थुवान सिगा छनोनुल अब यहाँनिर छुराको भन्ने कि थाल्लाको भन्ने भन्ने प्रश्न हो। त्यो बेलामा यहाँनिर भन्ने मान्छे को हो भन्दा तुवान, तुवान अर्थात् ए बोल्ने मान्छे। चाहिएको कसलाई छ 1000 रुपियाँ भन्दाखेरि तुवानलाई नै छ। यदि जसले बोलेको हो उसैलाई चाहिएको हो भने त्यो बेलामा हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि थाल्लाको हेयो भनेर बोल्नुपर्ने हुन्छ है। यति मात्रै बुझ्दाखेरि हुन्छ। भनेको जो मान्छेले चाहिने, जो मान्छेले बोलेको हो उसैलाई चाहिने हो भने हामीले इन्डाइरेक्ट स्पिचमा प्रयोग गर्दाखेरि के भन्छौँ, थाल्लाको आधा भन्ने प्रयोग गर्छौँ। यो बेलामा कसलाई चाहिएको हो, दिने त सीले दिनुपर्ने भइहाल्यो, तर चाहिएको कसलाई हो त, कसले युज गर्छ त, छनौन आवश्यक परेको कसलाई हो, नुगा छनौन फिरियामिका भनेर आयो भने तुवान सिगा छनौन थाल्लाको हो भन्यो भने मारान साराम नुगु हो भन्यो भने पनि तुवान सी हो र फिरान साराम नुगु हो भन्यो भने पनि तुवान सी नै हो। अर्थात् जसले बोलेको उसलाई आवश्यक परेको अथवा उसले मागे उसलाई दिने हो भने सेकेन्ड पर्सन अथवा शून्य मान्छे गएर के भन्छ भन्दा थाल्लाको आधार भनेर प्रयोग गर्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब तुवानसीले चाहिँ के गर्यो भन्दाखेरि भन्ने चाहिँ उसले भन्यो तुवानसीगा छनौलो जुस्यो भनेर उसले डाइरेक्ट माने ठाउँमा फर्स्ट पर्सनले यदि थर्ड पर्सनलाई भेटेको भए यसले के भन्थ्यो भन्दा जस्तो तुवानसीले चाहिँ के गर्यो, रिहान्सी एगे छनोनु सुसेयो। अघि फर्स्ट पर्सनले अथवा यो तुवान भन्ने मान्छेले यो सीको भनेको ल फारू होला अथवा एबिसिडी नाम आउन सक्छ। अघि उसले चाहिँ के गरेको थियो तुवानले भन्दाखेरि छनौन जुस्यो भनेर आफ्नै लागि मागेको थियो उसलाई अथवा थर्ड पर्सनलाई भेटेको भए उसले डाइरेक्ट त्यो भन्थ्यो भने सुन्ने मान्छे गएर अर्कोले मागिदिँदाखेरि चाहिँ के भनेर मागेको थियो भन्दा थाल्लाको भनेको थियो भने अघि र अहिलेको वाक्यमा के फरक छ भन्दाखेरि अघि रियान्सीएके छनौन जुस्यो भनेको ऊ आफू बोल्ने मान्छे त को हो? तुवान हो। उसले चाहिँ कसको लागि मागिदिरहेको छ भन्दाखेरि रियान्सीको लागि मागिदिरहेको छ हो। अब रियान्सीको लागि उसले मागिरहेको छ भने अब गएर यो कुरा चाहिँ ए तुवानले फारूलाई भेटेको भए त फारुसी रियान्सी एकै छनौन जुस्यो भनेर भनिहाल्छ, त्यहाँनिर इन्डाइरेक्ट स्पिचको आवश्यक परेन। तर उसलाई नभेटेको बेला के गर्यो भन्दाखेरि यो सुन्ने मान्छे जुन बी छ अथवा यो चाहिँ यसलाई खबर पठाएर अब यसले सीसँग बोल्नु पर्दाखेरि यसले बोलेको भाषा प्रयोग गर्न त मिलेन, रियान्सी एकै छनौन जुस्यो भन्नु त यसैले भनेको हुने भयो। अब यो सुन्ने मान्छेलाई के आवश्यक छ भन्दा तुवान्सीले भनेको रियान्सीलाई चाहिँ छनौन दिए रे भनेर यसलाई भन्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा चाहिँ के गर्ने हो त भन्दा जस्तो यसले भन्दाखेरि त यो बीले अथवा सुन्ने मान्छेले भन्दा त के भन्छ? तुवान्सी नै भन्छ। तुवान्सीगा रिहान्सी हो, रिहान्सी एगे अथवा हान्थे पनि प्रयोग गर्न सक्छ कोरियन भाषाहरूमा। र त तुवान्सीगा रिहान्सी एगे छनुनुल। अब यहाँनिर हामीले प्रयोग गर्ने बेलामा थाल्लाको कि छुराको भनेर प्रयोग गर्ने हो। यो बेलामा हामीले हेर्नु पर्यो कि भनेको कसले भन्दा तुवान्सीका, तुवान्सीले। आवश्यक परेको कसलाई? तुवान्जीलाई हो। अघि तुवान्जीलाई आफूलाई आवश्यक परेको भने हामीले थाल्लाको प्रयोग गरेको थियौँ भने अहिले आवश्यक कसलाई परेको छ? रियान्सीलाई परेको छ। तुवानले के मात्रै गरिरहेको छ भन्दा मागिदिने मात्रै काम गरिरहेको छ, भन्ने मात्रै काम गरेको छ भने अहिले यो अवस्थामा हामीले के बुझ्नु पर्यो भन्दाखेरि छुराको हेयो भनेर प्रयोग गर्नु पर्यो अथवा छुराको हेसयो भनेर प्रयोग गर्नुपर्ने भयो। यसो हुँदा के हुन जान्छ भन्दाखेरि यदि थाल्लाको हेयो भनेर भन्यो भने चाहिँ जसले भनेको हो उसैले प्राप्त गर्छ भने दिने मान्छे त फारू नै हो, सी नै हो भने यदि तुवान्सीगा रियान्सीगे छनुनु छुराको हेयो भनेर भन्यो भने भन्ने मान्छे को हो भन्दा तुवान, दिने मान्छे को हो भन्दा फारू अथवा सी, र लिने मान्छे को हो भन्दाखेरि रियान। त्यसरी आफ्नो लागि बोल्ने मान्छेले अथवा फर्स्ट पर्सनले आफ्नो लागि मागेको कुरा सुन्नेले गएर अर्कोसँग भन्नु पर्यो भने थाल्लाको, र फर्स्ट पर्सन अथवा बोल्ने मान्छेले अरूको लागि मागिदिएको कुरा हामीले चाहिँ थर्ड पर्सन अथवा सीसँग भन्नु पर्यो भने छुराको। त्यो बेलामा हामीले बुझ्नुपर्ने हुन्छ छुराको हे हो भनेर भन्यो भने जो मान्छेले बोलेको हो अथवा फर्स्ट पर्सन हो उसको लागि होइन भने थाल्लाको भनेर भन्यो भने त्यो चाहिँ उसैको लागि हो भनेर बुझ्नुपर्ने हुन्छ। यति गरेपछि हामीले इन्डाइरेक्ट स्पिच गऱ्यौँ। यस्तै अन्य तपाईँहरूलाई कन्फ्युजन लागेको कुराहरू अथवा कुनै समस्याहरू हुँदाखेरि हाम्रो युट्युब च्यानल को तल भिडियोको तल कमेन्टमा गएर कुनै डाउट भएका कुराहरू कमेन्टमा लेख्नुभयो भने त्यो सम्बन्धी भिडियो गरेर पनि हामी तपाईँहरूलाई पोस्ट गर्नेछौँ। र हाम्रो चाहिँ यो ग्लोबल स्टार एकाडेमी च्यानल र अनि अर्को चाहिँ हाम्रो यो ग्लोबल कोरियन सोलुसन टिभी भन्ने दुईवटा च्यानलहरू छ, त्यसमा हाम्रो भिडियोहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। र अरू थप तपाईँहरूलाई कन्फ्युजन भएका कुराहरू छन् भने पनि तपाईँले चाहिँ कमेन्टमा लेख्नुहोला। धन्यवाद।